शुक्रबारदेखि सुरु भएको मिरिक नगरपालिका वार्ड नम्बर 7 प्रताप गाउँ स्याङ्बो डाँडामा रहेको थेक्छेन गुरु लाखाङ गुरु रेनपोर्चेको प्राण प्रतिष्ठान कार्यक्रमको समापन आइतबार भयो। उक्त धार्मिक अनुष्ठानको समापनको दिन वाङ अभिषेक, धार्मिक प्रवचन, सम्वर्धना कार्यक्रम आदि पनि सम्पन्न भयो। कार्यक्रममा शिक्षाविद एवं राष्ट्रपति पुरस्कारले सम्मानित पूर्व शिक्षक प्रेमकुमार स्याङ्बो, मिरिक नगरपालिका अध्यक्ष एलबी राई, जमिनदाता डिगम गोले लगायत क्षेत्रका मेधावी विद्यार्थीहरूलाई सम्वर्धना जनाइयो। लाखान सञ्चालन समितिका अध्यक्ष समीर तामाङले आइतबार खेन रिम्पोर्चे फुर्बा दोर्जे अनि खेन रिम्पोर्चे साङ्गे लोडोबाट वाङ खेम्पो जोक्छेनको बाहुलीबाट वाङ अभिषेक साथै प्रवचन प्रस्तुत गरिएको बताए। तिनले 3 दिवसीय उक्त धार्मिक अनुष्ठान सबैको सहयोग सहभागितामा सफल भएको जानकारी गराउँदै सबैप्रति आभार प्रकट गरे। समापन कार्यक्रमको सञ्चालन गौतम छेत्रीले गरेका थिए।
समस्तमा फ्याफुल्ला, नमस्ते, टासी देलेक, सेवारो सेवान्ने। विशेष हाम्रो 3 दिनको थेक्छेन गुरु लाखाङ प्रताप गाउँको आयोजनामा 3 दिने पूजा कार्यक्रममा आज अन्तिम दिन। प्रथम दिन हामीले गुरु पद्मसम्भवको नगर परिक्रमा गरेर यहाँ स्थापना गर्ने कार्य गऱ्यौँ। दोस्रो दिन हाम्रो वाङको पाठहरू पढ्यो, हामी आयुको अभिषेक गर्न गइरहेका छौँ। तेस्रो दिन हाम्रो आज बिहान खेन रिम्पोछे साङ्गे लोडोज्यू, खेन रिम्पोछे फुर्बा दोर्जेज्यू एवं खेन रिम्पोछे जोक्छेन मोक्तानज्यूको उपस्थितिमा आज हामीले बिहान 10 बजेदेखिको ठिडेनको कार्यक्रम गऱ्यौँ। त्यसअघि हामीले हाम्रो जमिदाताहरू, उहाँहरूलाई सम्वर्धना गर्ने काम गऱ्यौँ। उहाँहरूले जमिन नदिएको भए यो आज सम्भव थिएन। त्यसकारण उहाँहरूलाई हामीले सम्वर्धना गरेर 10 बजेदेखिको हामीले ठिडेनको कार्यक्रम, हाम्रो हेड लामाको आसन ग्रहण भनौँ, यो काम गऱ्यौँ। यस पश्चात हामीले हाम्रो पिके सर हुनुहुन्छ, एलबी सर, अनि हाम्रो नौमेलका डिगम गोले, उहाँलाई हामीले सम्वर्धना जनायौँ। त्यसपछि एक अहिले ब्रेक भएर लन्च ब्रेक भइरहेको छ। लन्च ब्रेक पश्चात हाम्रो नानीहरूलाई, यो हाम्रो गाउँ वरिपरिका नानीहरूलाई जसले अब उहाँहरूले पढाइमा राम्रो, एकदम राम्रो गरिरहनु भएको छ, उहाँहरूलाई सम्वर्धनाको कार्यक्रम छ। त्यस पश्चात हाम्रो धर्मगुरुबाट वाङ अभिषेक विषय एउटा छोटो एउटा प्रवचन हुनेछ। प्रवचनको बादमा हाम्रो वाङ आयुको अभिषेकको कार्यक्रम सुरु भएर त्यस पश्चात हाम्रो धन्यवाद ज्ञापन, जसले हामीलाई सहयोग गर्नुभयो, अहिलेसम्म सहयोग पुर्याउनु भयो, उहाँहरूलाई हुन त अब धन्यवाद भन्दा एकदमै सानो सानो अक्षर हुन्छ धन्यवाद चाहिँ उहाँहरूलाई मैले भन्दा चाहिँ, किनभने उहाँहरूको सहयोग बिना यत्रो ठुलो कार्यक्रम गर्न सायद हामीलाई सम्भव हुन्थेन होला। त्यसकारण उहाँहरूलाई धन्यवाद ज्ञापनको साथसाथमै हाम्रो कार्यक्रमको समापन हुनेछ।